गाइज, अब हामीले चाहिँ लुगा लायौँ है।
ठिक्क मोटोवाला।
मैले चाहिँ जुत्ता ल्याउन बिर्सेँ। सबैलाई मैले चाहिँ जो के अरे प्रोपर युनिफर्म, प्रोपर युनिफर्म भन्यो भने म आफैले बिर्सेँ। साथीहरू, रियलमा हामी धेरै राम्री छौँ यहाँनिर।
क्यामेरामा नराम्री हो।
अब हेर त अरुणा,
टाई नै बिर्सेँ मैले त।
एउटाले टाई बिर्स्यो, एउटाले जुत्ता, यहाँ उसले नि टाई बिर्स्यो। मैले ओ यो कस्तो देखिरहेको, नोटिसेबल भइरहेको कि भएको
भइरह। ब्ल्याक भयो भने चाहिँ हुँदैन कि त्यो ब्राउन।
त्यो अनि त्यो चप्पल त के लाग्छ? म्यानेजर बन्छु भनेर, म्यानेजर बन्नलाई भनेर बिएचएम पढेको, आफ्नो जुत्ता म्यानेज गर्न नसिकेको यस्तो हुन्छ साथीहरू। Life lessons.
छोडा पनि ठिक भएन।
हामी चाहिँ अब लुगाहरू पनि सबै हामी म्यानेज गर्दैछौँ।
मैले यहाँ कपालै बनाएको छुइनँ।
ए, यो भिडियो बनायो।
अहिले सबजना बसेको।
Outfit check. तल चाहिँ यहाँ पुरै मेरो यहाँ बुट छ्या। यो चाहिँ हाम्रो बाहिरको भ्यू हो, रुममा बाहिरको यस्तो खतरा छ। यहाँ अरुणा आयो कि सुस्मिता। हामी सबले घरि कोहीले के बिर्स्या, कोहीले के बिर्स्या, कोहीले के बिर्स्या। उहाँले त सर्टको सट्टा हाउसकिपिङको सर्ट लगाएर आउनुभएछ। यस्तो खतरा। स्विमिङ गरेर सब यिनीहरूले, हामी चाहिँ बेलुका गर्छौँ। कालो। अब चाहिँ हामी हाउसकिपिङको लागि।
सो उहाँले चाहिँ हामीलाई मजाले हाउसकिपिङको बेड मेकिङहरू अनि रुम एमेनिटिजहरू के के कसरी हुन्छ भनेर अनि बेला बेलामा क्वेसनहरू सोध्दै अनि हँसाउँदै जोक्सहरू भन्दै सिकाइरहनु भएको थियो।
अब चाहिँ हामी रेस्टुरेन्टमा जान्छौँ। अस्ति नै नि आएको थियो, तिमीहरू दुइटा लडेको। गाइज, हामी सनसेट बारमा आयौँ। अब चाहिँ यहाँ
सो अब चाहिँ यहाँ हामीलाई चाहिँ बारको रिलेटेड आइटम्सहरू, इक्विपमेन्ट्सहरू सबै बुझाइरहनु भएको थियो। अनि त्यसपछि एफएनबी एटिकेट्सहरू सिकाइरहनु भएको थियो। अनि ककटेल र मकटेल पनि बनाउनु भएको थियो अनि हामीले खायौँ पनि।
हामीले चाहिँ टेस्टिङ गर्दैछौँ यो। ल गाइज, हामी चाहिँ सबै भ्याएर आयौँ। अब चाहिँ हाम्रो फोटोसुट एकछिन।
मैले चाहिँ फर्स्टमा अर्कै लगाएको थिएँ अनि त्यसपछि फेरि सबैजना चाहिँ अब फोटोसोटो नै खिचिन्छ भनेर अनि फेरि यो चेन्ज गरेँ।
अनि मैले चाहिँ यो ओढेँ सो that कि जाडो भइहाल्यो भने इनकेस भनेर। पानी परिरहेको छ, अहिले लाइन पनि गएको थियो एकछिन। सो गाइज, अब चाहिँ हामी यहाँ पानी परेर चाहिँ पानी रोक्यो। अब चाहिँ चान्सेस चाहिँ छ फायर क्याम्प हुने होइन, तर we don't know full chances छ कि छैन। अब चाहिँ हामी खाना खान जाँदैछौँ। खाना खान सुरु गर्छ यिनीहरू। हामी चाहिँ यहाँ क्यान्डल लाइट डिनर खाँदैछौँ सबैजना। यहाँ चाहिँ डेजर्टको अप्सन्स धेरै छ। मलाई चाहिँ यहाँ सबै खानु मन लागिरहेको होइन, तर पेटमा अटाउने केही पनि छैन कि मेरो। थोरै थोरै खाएको मैले। Oh my God.
अनि हामीले चाहिँ डिनर गरेर सबैजना चाहिँ हामी एउटै कोठामा भेला भएर यसरी नाचिरहेको थियौँ। क्याम्प फायरिङ हुनुन्जेलसम्म चाहिँ हामी कोठामै नाचौँ भनेर रमाइलो गऱ्यौँ एकछिन, तर क्याम्प फायरिङ पानीले गर्दा भएन फेरि। अनि हामी चाहिँ हलमा सरलाई कुरा गरेर अनि हामी हलमा सिफ्ट भयौँ। अनि यहाँबाट चाहिँ हामी हलमा नाच्यौँ पुरै। हामीले यति रमाइलो गऱ्यौँ, हामी यति नाच्यौँ। हामीलाई लगभग 1.5 घन्टा जति टाइम दिनुभएको थियो होला। हामी 1.5 घन्टा नन स्टप नाचे नाचे गऱ्यौँ। यो नाचेको भिडियो चाहिँ अलिकति बोर लाग्न सक्छ, तर हामीले एकदमै नाचेको थियौँ। अनि मलाई एउटा पनि पार्ट स्किप गर्न मन लागेन। अझ मैले यति आधा स्किप गर्दा गर्दै पनि यो यति लामो हुन पुगेको छ। तर हामीले चाहिँ सो that कि एउटा मेमोरी हुन्छ, यो त हामीले रमाइलो गरेको नि त, त्यही भएर मेमोरी हुन्छ भनेर मात्र मैले यो सबै हालेको। हामीले यति रमाइलो, यो भिडियोमा भन्दा नि बेसी हामीले यति रमाइलो गरेको थियौँ कि। And I feel so lucky कि मेरो साथीहरू चाहिँ यस्तो यति रमाइलो गर्ने मैले भेटाएको छु। सबै सबैजना हामी चाहिँ केटाकेटी सबजना यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ। त्यो एक रात चाहिँ यस्तो हामी यति नाच्यौँ, हाम्रो चाहिँ त्यो भित्र हाम्रो आत्मै नाचिरहेको थियो क्या, हामी मात्र होइन क्या। अब म बोलेर डिस्टर्ब गर्दिनँ, प्लिज अल्छी नमानिकन, स्किप नगरिकन हामीले गरेको रमाइलो हजुरहरू पनि इन्जोय गर्नु होला।
¿Quién eres tú? ¿Dónde has estado? He removido cielo y tierra y no te encontré. Y llegas hoy, tan de repente, y das sentido a toda mi vida con tu querer.
न मैं समझा, न मैं जाना, जो भी तुमने मुझसे कहा है सेन्योरिटा, मगर फिर भी न जाने क्यों मुझे सुन के अच्छा लगा है सेन्योरिटा।
No desvíes la mirada, quédate cerca de mí.
मुझको बाहों में तुम घेरो, समझी ना सेन्योरिटा, छोड़ के जो पल
Jamás
होटेलको प्रोटोकल अनुसार चाहिँ 9 बजीसम्म मात्र थियो टाइम। सर एक्सटेन्ड गरेर 9:15सम्म हामीलाई गरिदिनु, त्यसको लागि thank you so much Country Villa। अनि हामी चाहिँ यो लास्ट डान्स थियो हाम्रो।
पुरै एनर्जी खतरा, पुरै हामी त पुरै पसिना पसिना। सब अझ के भन्न चाहन्छु? खतरा रहेछ सुप्रियाको अरे।
त्यत्रो 1.5 घन्टा नाचेर पनि अनि हामी रुममा आएर पनि फेरि एकछिन नाच्यौँ। अनि यो चाहिँ हामी यसो गफ गरेको। अनि फेरि हामी वापस फेरि सुरु गर्छौँ, गरिसक्यौँ कि यहाँ।
एक पल तो अब हमें जीने दो, जीने दो। बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। ना, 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 ना।
तेरी खुदगर्जी किसी ठौर टिके ना पाऊँ, बन लिया अपना पैगंबर, कर लिया तू सात समंदर, फिर भी तू क्या मन के अंदर क्यों रह गया?
मलिकालाई बोल्न डिस्टर्ब भएर यहाँ युट्युबमा आउँछ है यो भ्लग। अब दराजभित्र गएर बोल्नु पर्यो, यस्तो स्ट्रगल। गाइस देख्यो, केटीहरू यतिसम्म एफोर्ट लाउँछ कि टोइलेटभित्र गएर होइन, दराजभित्र गएर धरि नि बोल्ने, यस्तो टाइम। कति धेरै माया। हजुर, के भन्न चाहनुहुन्छ यो विषयमा?
लङ डिस्टेन्स रिलेसनसिप भन्छ।
दराजभित्र गएर बोल्नु पर्यो, यस्तो छ।
Thank you so much guys, जसले चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अर्को पार्ट 3 चाहिँ भोलि आउँछ, त्यसको लागि वेट गर्नु होला। Thank you.